यो जुन करेन्ट एन्ड इलेक्ट्रिसिटी छ नि, यसमा फर्स्टमा हामीले के पढ्छौँ भने किर्चफ्स ल, सेकेन्डमा व्हिटस्टोन ब्रिज, थर्डमा के हुन्छ भने ग्याल्भ्यानोमिटरको बारेमा, ग्याल्भ्यानोमिटर भनेको के हो हैन। त्यसपछि यही ग्याल्भ्यानोमिटरलाई हामीले भोल्टमिटरमा कसरी कन्भर्ट गर्ने, यही ग्याल्भ्यानोमिटरलाई हामीले एममिटरमा कसरी कन्भर्ट गर्ने, एकदम चोटि सोधेछ हैन, धेरैचोटि सोधेको क्वेसनहरू छ। त्यसपछि यसैको के हुन्छ भने कहिलेकाहीँ मिटर ब्रिजको पनि सोधिन सक्छ, मिटर ब्रिज भनेको के हो, यसको इक्वेसनहरूको बारेमा सोध्न सक्छ। र त्यसपछि के हुन्छ भने जुन हाम्रो जुल्स ल अफ हिटिङ हुन्छ नि, त्यो एक्सपेरिमेन्टली प्रुभ गर्न कहिलेकाहीँ सोधिरहेको हुन्छ के Joule's law of heating, clear छ। र लास्टमा के छ भने हाम्रो जुन पोटेन्सियोमिटर हुन्छ नि, यति जुन क्वेसन छ नि, यति मतलब यतिको थ्योरम हामीले पढ्यो भने, यति कुराको बारेमा पढ्यो भने यो जुन फर्स्ट च्याप्टर छ नि हाम्रो, फर्स्ट च्याप्टरको सबै कुरा यसैमा आइहाल्छ। जुन इलेक्ट्रिक सर्किटहरू हुन्छ नि, इलेक्ट्रिकल सर्किटहरू सबै कुरा यो जुन छवटा छ नि, छवटा पढ्दाखेरि सबै कुरा यसैमा आइहाल्छ। सो पहिला हामी अघि भने जस्तै के गर्छौँ, पहिला थ्योरमतिर जान्छौँ, त्यसपछि सर्ट क्वेसनतिर। ठिक छ। सो यो अलिकति ह्यान्डराइटिङ यताउता हुन सक्छ। सो मेन कुरा के हो हाम्रो लागि, लाइक बुझ्ने प्रयास गरौँ ह्यान्डराइटिङको के छ र। सो फर्स्टमा हाम्रो के छ भने किर्चफ्स हैन, किर्चफ्स ल। फर्स्टमा हामी के गर्छौँ भने किर्चफ्स लको कुरा गर्छौँ, ठिक छ। अब किर्चफ्स लमा पनि कुरा गर्दाखेरि के थियो भने किर्चफ्सले दुईवटा ल दिएको थियो इलेक्ट्रिसिटीमा, किर्चफ्स करेन्ट ल अनि किर्चफ्स भोल्टेज ल, ठिक छ। सो फर्स्टतिर जाऊँ हामी, किर्चफ्स करेन्ट ल, ठिक छ। यसैलाई के भनिन्छ भने केसिएल भनिन्छ, केबाट किर्चफ्स करेन्ट ल। र यसले मेन के छ भने मेन फोकस गर्छ हाम्रो जति पनि इन्कमिङ करेन्ट हुन्छ नि अनि जति पनि आउटगोइङ करेन्ट हुन्छ त्यो के हुन्छ, बराबर हुन्छ। भन्नुको अर्थ जति पनि यहाँबाट इन्ट्री भयो भने यहाँ लाइक रुकेर बसेको हुँदैन, जति यहाँबाट इन्ट्री भयो त्यति यहाँबाट एक्जिट हुन्छ। सिम्पली बुझ्दाखेरि के छ भने जति पनि हाम्रो इन्कमिङ करेन्ट हुन्छ नि त्यति इन्कमिङ करेन्ट इक्वल टु के हुन्छ, आउटगोइङ करेन्ट हुन्छ। भन्नुको अर्थ यसको समेसन के हुन्छ, करेन्टको जिरो हुन्छ। क्लियर छ? हेलो सुमित बुझिरहेछौ?
हजुर।
ओके ल, यसको मेन मैले यहाँ समरी बुझाइरहेको छु है, लाइन बाई लाइन लेख्नु भन्दा नि लाइक मेन मेन कुरा यहाँ मैले फोकस गरिदिइरहेको छु। र फर्स्टमा के छ भने फर्स्ट पोइन्ट यहाँ लेख्नु भन्दा नि म यहाँ तल लेखिरहेको छु है, म सर्टकटमा लेखिदिन्छु, तिमीहरूले नोट बनाउँदाखेरि यो कुराहरूलाई डिपमा मेन्सन गर। सो यसको फर्स्ट इम्पोर्टेन्ट पोइन्ट के छ भने यसले के भन्छ भने जति पनि इन्कमिङ करेन्ट हुन्छ हैन, so total incoming current is equal to total outgoing current. जति पनि करेन्ट आइरहेको थियो त्यति करेन्ट गइरहेको छ, ठिक छ। यसको मतलब हामीले के बुझ्न सक्छौँ यहाँबाट कि यसको जुन सम अफ करेन्ट बुझ्यो, sum of current at junction के हुन्छ होला भन त? कुनै पनि इलेक्ट्रिकल सर्किटमा सम अफ करेन्ट कति हुन्छ? जिरो। सिम्पली बुझ्दाखेरि समेसन अफ करेन्ट कति हुन्छ? जिरो हुन्छ। क्लियर छ? दुईवटा पोइन्ट भइहाल्यो हैन। र थर्ड पोइन्ट के छ भने सबभन्दा इम्पोर्टेन्ट पोइन्ट, यो इन्ट्रान्स सरी के भन्छ इन्ट्रान्समा र एमसिक्यूमा एकदम सोधिरहेको हुन्छ हैन। अब फर्स्ट ललाई हामीले जक्सन ल भन्ने कि सेकेन्ड ललाई, अल्सो नोन एज के जक्सन ल, किनभने यहाँ जक्सनको कुरा आएको हुन्छ हैन, कुनै पनि पोइन्टको कुरा आइरहेको हुन्छ। र फोर्थ नम्बरमा यसको बारेमा सबभन्दा इम्पोर्टेन्ट पोइन्ट के छ भने के को प्रिन्सिपलमा काम गर्छ भन्ने based on the principle of conservation of charge. कहिले पनि कन्फ्युज नहुनु, बुझ्यो? चार्ज हुन्छ कि एनर्जी हुन्छ भनेर। अब केही पनि याद हुँदैन भने के हेर्ने र, C for current, C for charge. यहाँ चेन्ज छैन, यो चार्ज हो है, यो चार्ज हो, चेन्ज होइन, CHARGE, ठिक छ। मैले यसलाई बुझ्नको लागि के भनेको थिएँ र, यहाँ सीबाट करेन्ट छ, सीबाट चार्ज हुन्छ, क्लियर छ। अब सोधियो भने किर्चफ्स फर्स्ट ल भनेको के हो? अब यो चारवटा पोइन्ट तिमीहरूले लेखिदियो भने 2 मार्क त यतिकै दिइहाल्छ। फर्स्ट ल के छ भने जति पनि इन्कमिङ करेन्ट हो त्यही के हुन्छ, आउटगोइङ करेन्ट हुन्छ। भन्नुको अर्थ त्यहाँ बिचमा होल्ड भएन, त्यो पोइन्टमा, त्यो जङ्सनमा करेन्ट रुकेन, त्यही भएर sum of the all current के हुन्छ, जिरो हुन्छ, ठिक छ। र अल्सो अर्को के छ भने यो जङ्सनको बारेमा कुरा भयो थियो, त्यही भएर यसलाई जङ्सन ल भनिन्छ। अनि के को बेसिसमा हुन्छ भने अन the best of, मतलब based on the principle of conservation of charge. Kirchhoff's first लमा त केही कन्फ्युजन छैन नि सलिना? हेलो?
छैन सर।
छैन, ओके। ल अब सेकेन्ड लतिर जाऊँ। किर्चफ्स सेकेन्ड ल, जुन किर्चफ्सको फर्स्ट ल थियो नि, अब के छ भने किर्चफ्स सेकेन्ड ल। अब किर्चफ्सको जुन सेकेन्ड ल छ नि, यसैलाई तिमीले के भन्न सक्छौ भने किर्चफ्स भोल्टेज ल, ठिक छ। के भनेको किर्चफ्स, भी भनेको भोल्टेज, एल भनेको ल, यो पनि भन्न मिल्छ, ठिक छ। किर्चफ्स भोल्टेज ल भन्दा पनि हुन्छ, सेकेन्ड ल भन्दा पनि हुन्छ, और केभिएल भन्दा पनि हुन्छ। सो अघि भने जस्तै यहाँ के छ भने also known as junction law. अब यसमा के हुन्छ भने एउटा मेसको कुरा गर्छ होइन, एउटा लुपको कुरा गर्छ। भन्नुको अर्थ के हुन्छ भने यो घुमे घुमेर आइरहेको हुन्छ। आइदर तिमीले क्लकवाइज लिन सक्छ और के लिन सकिन्छ भने एन्टी क्लकवाइज लिन सकिन्छ। सो यहाँ के को कुरा हुन्छ भने लुपको कुरा हुन्छ और मेसको कुरा हुन्छ, क्लियर छ। सो यसलाई हामीले के भन्न सकिन्छ भने also known as loop law or mesh law. म यसको अर्को भनिदिइरहेको छु, अर्को। त्यसपछि अर्को यहाँ के छ भने based on the principle of conservation of charge. फर्स्टमा के थियो भने चार्जमा थियो, अब सेकेन्डवाला के हुन्छ भने इनर्जीमा हुन्छ। भन्नुको अर्थ based on the principle of conservation of energy. यो इन्ट्रान्समा धेरै सोधिरहेको हुन्छ। मेस ल कसलाई भन्छ हामीले, फर्स्ट ललाई कि सेकेन्ड ललाई, भोल्टेज ललाई भन्छ कि कसलाई भन्छ, करेन्ट ललाई, यो सोधिरहेको हुन्छ, इन्ट्रान्सको क्वेसन भइहाल्यो। र जुन conservation of charge and energy छ यो पनि इन्ट्रान्सको क्वेसन भइहाल्यो। के छ भने एउटा करेन्ट ल छ र भोल्टेज ल छ, C for current, C for charge. भन्नुको अर्थ करेन्टवाला के हुन्छ भने on the basis of, sorry, on the principle of conservation of charge हुन्छ, क्लियर छ। र अर्को यहाँ जुन हाम्रो थियो नि समेसन के हुन्छ भने जिरो हुन्छ। त्यस्तै यो लमा के हुन्छ भने त्यो भित्रको कुनै पनि एउटा क्लोज्ड सर्किटको के हुन्छ भने क्लोज सर्किटलाई हामीले मेस भन्न सकिन्छौँ, लुप भन्न सकिन्छौँ, अलरेडी भनिदिइसकेको छु। त्यसको जुन अल्जेब्रिक सम हुन्छ नि इएमएफ को, भन्नुको अर्थ जति त्यसको भोल्टेजको सम हुन्छ नि त्यो सबै के हुन्छ भने बराबर हुन्छ, क्लियर छ। सिम्पली भन्नुपर्दा यसको गर्यो भने के हुन्छ भने कुनै पनि यदि क्लोज्ड लुप छ, इन क्लोज्ड लुप, यसलाई सर्किट भन्न सकिन्छ हैन, यसलाई मेस भन्न सकिन्छ। कुनै पनि यदि क्लोज लुप लियो, सर्किट लियो और मेस लियो भने यसमा के हुन्छ भने त्यसको जुन जति पनि छ नि हाम्रो algebraic sum of all EMF, जति पनि त्यहाँ इएमएफ डेभलप भएको हुन्छ त्यो बराबर के को हुन्छ भने भोल्टेज ड्रपको। क्लियर छ? यसलाई यदि मेथमेटिकली लेख्यो भने के लेख्न सक्छ? इएमएफ is equal to के हुन्छ? Sum of EMF is equal to summation EMF. र इएमएफ is equal to के दिएछ हामीलाई? Summation EMF is equal to summation voltage दिएछ। त्यही मैले इएमएफ is equal to voltage लेखिदिएछु र भोल्टेजलाई हामीले के लेख्न सक्छौँ? भी is equal to IR हुन्छ। सो यसलाई हामीले summation E is equal to summation IR लेख्न सक्छौँ। क्लियर छ? मेथमेटिकल यसको यो हो र यसको मेथमेटिकल यो हो। फर्स्ट ल र सेकेन्ड लमा कसैले केही दिक्कत छ? और के भन्छ करेन्ट ल और भोल्टेज लमा?
छ भने म एकचोटि अरू भनिदिन्छु, छैन भने हामी अघि बढ्छौँ। फर्स्ट कुरा हाम्रो के थियो भने यहाँ हेरौँ। फर्स्ट कुरा के थियो हाम्रो? किर्चफ्स ल थियो, ठिक छ। किर्चफ्स ल सक्यो। अब के आयो? व्हिटस्टोन ब्रिजको कुरा आयो। र कहिले पनि हुन्छ नि, लाइक रिभिजन गर्दाखेरि यस्तो गर्दाखेरि यस्तो गरेर पढ्दा के हुन्छ, एकदम इजी हुन्छ र इफेक्टिभ पनि हुन्छ। कसैले के गर्छ, होइन म सुरुदेखि नै पढ्छु, जति दिएको छ बुकमा सबै पढ्छु, सबै रट्छु, त्यस्तो कहिले पनि नगर्नु। आइदर इन्ट्रान्स होस् अर एनइबी होस्, मेन फोकस के हुन्छ भने पास्ट इयरको क्वेसनहरू हुन्छ र बढी कुन थ्योरम सोधिरहेको छ। अब कुनै पनि थ्योरम एकचोटि नै सोधेको छैन अहिलेसम्म भने यो पालि पनि सोध्दैन होला, किनभने आइदर नेपाल र इन्डिया जहाँ हुँदा पनि के हुन्छ, अलमोस्ट 70 to 80% जुन थ्योरमहरू हुन्छ, सर्ट क्वेसन हुन्छ, रिपिट हुन्छ। नयाँ आउने भनेको के हुन्छ, न्युमेरिकल हुन्छ। न्युमेरिकल पनि त्यही हुन्छ, बट त्यहाँको भेल्यु फरक हुन्छ, फर्मुला सेम नै लाग्नुपर्ने हुन्छ। अनि के हुन्छ भने त्यहाँ भेल्यु अलग अलग दिएको हुन्छ, ठिक छ। सो अर्को अब हाम्रो के आयो भने व्हिटस्टोन ब्रिज सबभन्दा इम्पोर्टेन्ट हुन्छ, यो लास्टै बढी सोधेको हुन्छ। के छ अर्को हाम्रो क्वेसन? व्हिटस्टोन ब्रिज सर्किट, ठिक छ। सिम्पली भन्नुपर्दा व्हिटस्टोन ब्रिज भनेको के हो? केही पनि होइन, होइन। एउटा कुनै सर्किट हुन्छ जुन कि के हुनु पर्यो, क्लोज हुनु पर्यो, एक नम्बरको कुरा। त्यसमा के हुन्छ, जम्मा चारवटा रेजिस्टेन्सहरू हुन्छ, चारवटा रेसिस्टेन्सहरू हुन्छ होइन। तिनवटा पत्ता भएको हुन्छ, नोन भएको हुन्छ भने एउटा जुन हुन्छ नि अननोन, हामीले त्यसको डिस्कभर गर्नुपर्ने हुन्छ, हामीले त्यसको पत्ता लगाउनु पर्ने हुन्छ। भन्नुको अर्थ यो के हुन्छ भने एरेन्जमेन्ट अफ फोर रेसिस्टेन्स हुन्छ होइन, चारवटा रेसिस्टेन्स हुन्छ। त्यसमध्ये के हुन्छ भने three of them is known र एउटा जुन अननोन छ नि त्यसलाई हामीले लाइक सल्भ गरेर निकाल्नु पर्ने हुन्छ, ठिक छ। त्यसैले हामीले के भन्छौँ, व्हिटस्टोन ब्रिज भन्छौँ। र व्हिटस्टोन ब्रिज भनेको के हुन्छ भने सिम्पली भन्नुपर्दा किन युज गरिन्छ, किनभने जति पनि रेजिस्टेन्स हुन्छ नि कुनै पनि कन्डक्टरको, त्यसलाई करेक्टली एकुरेटली नाप्नको लागि। क्लियर छ? व्हिटस्टोन ब्रिज भनेको के हो, किन युज गर्छ, र अर्को भनेको यो कुन प्रिन्सिपलमा आधारित हुन्छ, कुन प्रिन्सिपलमा बेस हुन्छ भने यदि ग्याल्भेनोमिटरको केस, यदि ग्याल्भेनोमिटर ब्यालेन्स छ भने, र ग्याल्भेनोमिटर ब्यालेन्स कब हुन्छ, जब ग्याल्भेनोमिटरमा करेन्ट कति भयो, जिरो भयो। भन्नुको अर्थ करेन्ट पास हुनु भएन। यदि करेन्ट पास भयो भने के हुन्छ, त्यो डिफ्लेक्सन देखाउँछ। क्लियर छ? त्यस्तो केसमा के हुन्छ भने यदि करेन्ट त्यहाँ गएको छैन भने, पुरै ब्यालेन्स छ भने जति पनि प्रोडक्ट हुन्छ नि अपोजिट आर्म्सहरूको, त्यो के हुन्छ, एक अर्काको बराबर हुन्छ। मैले भनेको कुरा बुझ्यो? अब यसलाई लेखेर पढौँ है। व्हिटस्टोन ब्रिज भनेको के छ भने केही पनि छैन, यो के छ भने एउटा क्लोज सर्किट हो, ठिक छ, एउटा सर्किट हो होइन। It is a circuit in which there are four resistance. Main main कुरा हेर है, जम्मा चारवटा रेसिस्टेन्स हुन्छ, among which three are known, three are known होइन, अरू तिमीहरूले के भन्न सक्छौ, three are of known value and the remaining one, जुन एउटा बाँकी हुन्छ नि त्यसलाई हामीले के गर्नुपर्ने हुन्छ, which is to be found. रट्नुभन्दा नि त्यहाँ क्वेसनमा सबभन्दा माथिमा के लेखेको हुन्छ भने आफ्नो एन्सर दिने। सो हामीले बुझ्ने र आफ्नो तरिकाले लेख्ने। के हुन्छ भने चारवटा रेसिस्ट्यान्स हुन्छ, तिनवटा के हुन्छ नोन भएको हुन्छ र एउटा के हुन्छ अननोन हुन्छ, जसलाई हामीले फाइन्ड गरेर निकाल्नु पर्ने हुन्छ। ठिक छ, यही यसको डेफिनेसन भइहाल्यो। अर्को भन्छ why it is used. It is used to measure the resistance of conductor accurately. जुन पनि कुनै कन्डक्टर हुन्छ नि, त्यो कन्डक्टरको रेसिस्ट्यान्सलाई हामीले के गर्छ भने ठिक ठिक नाप्नको लागि। ठिक छ, र यसको प्रिन्सिपल के छ? It is based on the principle That in balanced condition, भन्नुको अर्थ के भइहाल्यो भने नो डिफ्लेक्सन इन ग्याल्भानोमिटर। भन्नुको अर्थ जुन त्यो ग्याल्भानोमिटर छ नि, ग्याल्भानोमिटरमा के हुनु भएन भने डिफ्लेक्सन हुनु भएन। र ग्याल्भानोमिटरमा डिफ्लेक्सन कब हुँदैन? यसैलाई बुझ्नको लागि तिमीले के गर्न सक्छौ भने आइजी इक्वल टु 0। भन्नुको अर्थ ग्याल्भानोमिटरको जुन करेन्ट हुन्छ त्यो कति हुनुभयो? 0 हुनुभयो। यस्तो हुँदाखेरि के हुन्छ भने the product of opposite arms are equal. र व्हिटस्टोन ब्रिज भनेको के हो, किन युज गर्छौ, त्यसको के प्रिन्सिपल हो, यो सबै आइहाल्यो। ठिक छ। यदि हामीले थ्योरम यदि सोधेको छ भने यति लेख्दा के छ भने पर्याप्त छ, योभन्दा बढी लेख्नु पर्दैन। किनभने लाइक मेन भनेको कन्टेन्ट हुनु पर्यो। अब क्वान्टिटी कसैले हेर्दैन, कति क्वालिटी छ त्यो हेर्छ। कुनै कुनै विद्यार्थी जान्छ यतिकै गीत लेखेर आइहाल्छ होइन। जति थोरै लेख तर अलिकति के हुन्छ भने जुन जुन त्यहाँको कन्सेप्ट छ नि, जुन जुन त्यहाँको कन्टेन्ट छ, यदि सबै लेखिदियो भने टिचरले मार्क काट्दैन, फुलमा फुल मार्क दिनुहुन्छ। सो एउटा त यो भइहाल्यो होइन। अब यहाँ भनेको कुरालाई हामीले थ्योरमको लागि त फिगर चाहियो, फिगरबाट जाऊँ है। फिगर यही साइडमा। भिडियो यो अलिकति। ल, फिगर क्लियर छ। अब सबभन्दा सुरुमा के गयो भने यहाँ कुनै एउटा सेल थियो होइन, यहाँबाट करेन्ट के गयो हाम्रो आई गयो। क्लियर छ? पहिला फिगर बुझौँ अनि फिगर बुझिसकेपछि त्यसको ल्याङ्ग्वेज आफै आइहाल्छ। यहाँबाट के गयो भने मेन करेन्ट भनेको हाम्रो इनिसियल करेन्ट भएको भनेको के छ, आई छ। यो आई जाँदाखेरि के हुन्छ भने एट पोइन्ट ए, यो ए पोइन्टमा के हुन्छ भने यो बाइफर्केट भयो। भन्नुको अर्थ के भयो भने यो जुन पहिला आई थियो नि, अब आई टुट्यो। केमा टुट्यो भने आई वानमा टुट्यो, जुन कि कहाँ गयो, माथि गयो, यो I one भयो। र अर्को के टुट्छ भने आई टूमा टुट्छ, जुन कि कहाँ जान्छ, यता जान्छ। त्यसपछि अब यो सपोज के गर्यो भने यताबाट योमा आउने करेन्ट भनेको आइजी हो। के हो? आइजी हो। यो राम्रोसँग हेरौँ है फिगर। सुरुमा गएको मेन करेन्ट भनेको आई हो। ए पोइन्टमा गएर आई के भयो भने अब बाइफर्केट भयो, भन्नुको अर्थ टुट्यो। यो जुन पहिलाको आई थियो नि, अब आई के भइहाल्यो भने I one plus I two भइहाल्यो। यो कुरा बुझौँ है। I equal to के भइहाल्यो हाम्रो I one plus I टूमा टुट्यो। यो I two यता आयो, I one यता आयो। अब यो जुन थियो नि पहिला हाम्रो के थियो भने I one थियो, अब यता गएको करेन्ट आइजी छ भने यो के हुन्छ, I one minus IG हुन्छ। कन्फ्युजन छ? अब हेर, यो यताबाट I two गइरहेको थियो, अब सँगसँगै यसले के भन्यो, होइन भाइ म पनि तिमीसँगै जान्छु होइन। अब I two त गइ नै रहेको थियो, यसमा आइजी पनि आइहाल्यो। यो मैले प्लस माइनस कसरी लेखेँ, कसैलाई केही कन्फ्युजन छ? युवराज भाइ? ठिक छ। अब यो पोइन्ट हाम्रो के छ भने सपोज यसलाई हामीले डी मानिहालौँ, यसलाई B, A B C D. Clear छ? यतिमा त कसैलाई केही कन्फ्युजन छैन नि?
अब के हुनु पर्यो भने हेर, सबै कुरा भइसकेछ, करेन्ट पनि गइसकेछ। मेन भनेको अब हाम्रो रेसिस्ट्यान्स, यो जुन चारवटा रेसिस्टर छ नि, एउटा 1 2 3 4, यो चारवटै रेसिस्टरको के हुनु पर्यो भने केही न केही रेसिस्ट्यान्स हुनु पर्यो। सो रेसिस्ट्यान्सको लागि हामीले यहाँ के दियो भने यसको पी हो सपोज, यसको के हो क्यू हो, यसको आर हो, अनि यसको के हो भने PQR हाम्रो नोन छ, के छ नोन छ, र नपत्ता भएको के छ भने अननोन भनेको हाम्रो एक्स हो। अब यो पिक्चर जुन छ नि, यो पिक्चर हाम्रो के छ भने क्लियर छ। यहाँबाट आई गएको थियो भने फेरि यहाँ आयो भने के हुन्छ भने यो पनि आई नै आएको हो। क्लियर छ? यो फिगरमा तिमीहरूलाई केही कन्फ्युजन छ? अब यो फिगरलाई यदि मैले यहाँ थ्योरम हाम्रो अब गइरहेको छैन, यो फिगरलाई मैले अब एक्सप्लेन गरेँ भने कसरी गर्न सकिन्छ सिम्पल ल्याङ्ग्वेजमा हेर। एउटा के छ भने हाम्रो एरेन्जमेन्ट हो, के को एरेन्जमेन्ट हो भने चारवटा रेसिस्टरहरूको, चारवटा रेसिस्टेन्सहरूको एरेन्जमेन्ट हो। त्यसमा के छ भने तीनवटाको नोन छ र एउटा के छ भने अननोन छ, जसलाई हामीले पत्ता लगाउनु पर्ने छ। एक नम्बरको कुरा भइहाल्यो यसैमा लेख्दाखेरि, ठिक छ। अब त्यसपछि के भन्न सकिन्छ भने यति गर्दाखेरि के भन्न सकिन्छ, अब नोन के के थियो, नोन हाम्रो के छ भने where P Q and R is known, R are known and X is unknown which is to be found. अब यसलाई हामीले फाउन्ड गर्नुपर्छ। Initially current I flows in the circuit, जुन हाम्रो सर्किट छ नि, सर्किटमा इनिसियली करेन्ट I गयो। At point A it is bifurcated into current I1 and I2. I1 continues in direction के AB, जहाँको रेसिस्टेन्स के थियो P, ठिक छ। त्यसपछि I2 continues कहाँ A देखि D सम्म, जहाँको रेसिस्टेन्स के छ X। यहाँको करेन्टको बारेमा अलरेडी मैले कुरा गरिदिएछु। And the current IG goes in galvanometer, ग्याल्भेनोमिटरबाट pass भएको करेन्ट के छ हाम्रो IG हो। त्यसपछि यो DC को कुरा गर्दाखेरि के भन्छ यो एट रेसिस्ट्यान्स R, R भएको रेसिस्ट्यान्समा के छ भने हाम्रो करेन्ट के छ, our current is I2 plus IG। So यो फिगर तिमीले बुझिसकेछौ भने ल्याङ्ग्वेज भनेको केही पनि होइन, तिमीले बुझेको आफ्नो ल्याङ्ग्वेज लेखिदियो भने सबभन्दा बेस्ट त्यही हुन्छ। क्लियर छ? ल्याङ्ग्वेज मैले लेख्नुपर्ने हुन्छ कि बुझिहाल्यो सेलिना बहिनी?
पर्दैन ल्याङ्ग्वेज।
ए ल, अब हामी के गर्छौँ भने सपोज सिधै सल्भ गर्छौँ है। सो यदि हामीले किर्चफ्सको करेन्ट ल लगायो भने यो डाइरेक्सनमा यदि किर्चफ्सको करेन्ट ल लगायो भने के थियो हाम्रो मेन करेन्ट के भनेको थियो भने मेन करेन्ट जहिले पनि के हुन्छ बराबर हुन्छ, त्यसको समको कतिमा बाइफर्केट भएको छ। सो I is equal to के छ हाम्रो I1 plus I2 हो, ठिक छ। यसलाई हामीले के गरौँ भने इक्वेसन 1 मानिदियो। यो जुन आई थियो मेन करेन्ट I थियो, आईवाला करेन्ट के भयो भने I1 र I2 मा टुटेको थियो होइन। त्यसपछि के छ भने यदि हामीले एउटा क्लोज मेस लियो, के लियो भने ए, त्यसपछि बी, त्यसपछि डी र फेरि ए, एकैछिन है। अब हामीले के गर्यो भने यो जुन छ नि यो एकचोटि यो मेसको लियौँ र एकचोटि यो मेस, र के छ भने आइदर यदि एउटाको एन्टी क्लकवाइजमा गरेछ भने अर्कोको पनि एन्टी क्लकवाइजमै गर्नु पर्यो, एउटाको क्लकवाइजमा गरेको छ भने अर्कोको पनि क्लकवाइजमै गर्नु पर्यो। क्लियर छ? सो फर्स्टमा हाम्रो के थियो भने किर्चफ्सको करेन्ट लबाट यो के थियो भने फ्रम किर्चफ्स करेन्ट ल होइन, यो किर्चफ्सको करेन्ट लबाट हामीले के लेखेको थियौँ भने I is equal to I1 plus I2। त्यसपछि अब हामीले के गर्यौँ फ्रम क्लोज्ड लुप के, अब सपोज हामीले के लेख्थ्यौँ भने एबिडी, एबिडीको अर्थ के भयो भने यो ट्रायङ्गल छ तर क्लोज छैन। क्लोजको अर्थ के हुन्छ भने जहाँदेखि स्टार्ट गर्यो त्यहीँ के हुनु पर्यो भने इन्ड हुनु पर्यो, यहाँदेखि स्टार्ट गर्यो भने यहीँ इन्ड हुनु पर्यो। सो एबिडिए के एबिडिए, अब एबिडिए मा हामी लिन्छौँ है। र यसमा के लगाउनु पर्छ हामीलाई भोल्टेज ल लगाउनु पर्छ, किनभने यो के हो मेस हो, के हो मेस हो, मेस होस् लुप होस् और के होस् क्लोज्ड सर्किट होस्, के होस् क्लोज सर्किट होस्, यो सबैमा के लाग्छ हाम्रो यो भोल्टेज ल लाग्छ, के लाग्छ भोल्टेज ल लाग्छ। अनि भोल्टेज ल के थियो भने जसको त्यो समेसनको जुन इएमएफ थियो नि, समेसनको इएमएफ is equal to के थियो समेसन अफ भोल्टेज, र summation of voltage is equal to के थियो भी is equal to IR हुन्छ। त्यही भएर भोल्टेजको ठाउँमा मैले आइआर राखेको हो। क्लियर छ? अब यसमा जाऊँ है।
सो यसमा सुरुदेखि नै गरौँ। यसमा के छ भने पहिला यसको लिउँ। यसमा के गएको छ भने यदि क्लकवाइजमा छ भने, क्लकवाइजमा हुन्छ भने डाइरेक्ट त्यो करेन्ट पोजिटिभ हुन्छ, यदि अपोजिट डाइरेक्सनमा गइरहेको छ भने नेगेटिभ हुन्छ। सिम्पली बुझ्दाखेरि क्लियर छ? यो पोजिटिभ नेगेटिभमा त कन्फ्युजन छैन नि? सो अब यतातिर के छ भने हाम्रो यो जुन करेन्ट थियो नि, करेन्ट यो डाइरेक्सनमा फ्लो भइरहेछ। ओरिजिनल करेन्ट कहाँ फ्लो भइरहेछ भने यो डाइरेक्सनमा। तर यहाँ के छ भने राम्रोसँग हेर, यहाँ एन्टी क्लकवाइज हामीले लिएको, के लिएको? Anti clockwise. So हामीले यतातिर जानु पर्यो। अब यो करेन्ट त यता गइरहेछ, यसको अपोजिट भयो, त्यही भएर यहाँ माइनस हुन्छ। भन्नुको अर्थ यो रेसिस्ट्यान्समा के हुन्छ भने भी is equal to IR हुन्छ। So minus I one into P, अनि त्यसपछि के छ भने अर्को यो प्लस भइहाल्यो होइन, किनभने सबैको समेसन हुनु पर्यो। अब अर्को हेरौँ है। अब अर्को के आयो भने सपोज यो पछि हाम्रो के आउँछ, यो आउँछ होइन। अब यसलाई हेर्दाखेरि के छ भने ए यसको करेन्ट पनि यही डाइरेक्सनमा गइरहेछ र हामीलाई काउन्ट पनि यतै गर्नुपर्ने छ भने यसको पोजिटिभ हुन्छ। भन्नुको अर्थ के भइहाल्यो, I two into x. के छैन है, दुवै त्यस्तै त्यस्तै लागिरहेछ। सो यसको के भइहाल्यो भने I two into x, ठिक छ। अनि प्लस अब यसको हेरौँ है, यसको करेन्ट कहाँ आइरहेछ, तल। तर अब हामीले यो डाइरेक्सनमा यदि जान्छ भने माथि जानु पर्यो। सो करेन्ट यसको के हुन्छ, माइनस आइजी इन्टु यहाँ के छ हाम्रो जी, र यसको सबैको समेसन के हुनु पर्यो, जिरो। यसलाई हामीले पहिला सल्भ गरौँ अनि त्यसपछि यसको इक्वेसन 2 लेखिदिन्छ। अब यसलाई हेर के गर्न सकिन्छ भने यसलाई माइनस I one P, ठिक छ, प्लस यो जुन हाम्रो के थियो भने I two x, अनि यो plus minus minus IG G is equal to zero, ठिक छ। यति लेख्न मिल्छ। यो इक्वेसन के भइहाल्यो, 2 भइहाल्यो। एकचोटि हामीले यो क्लोज लुप लियो होइन, अब अर्कोचोटिमा के हुन्छ भने यो क्लोज लुप लिनुपर्ने हुन्छ। सो फेरि मैले एकचोटि अर्को क्लोज लुप लिएँ, के लिएँ, फ्रम क्लोज लुप के, सपोज यहाँबाट मैले स्टार्ट गरेँ बी सी डी बी, ठिक छ। चाहे यस्तो पनि भन्न मिल्छ बिडिसिबी, जताबाट गर्दा पनि हुन्छ, बिसिडिबी, ठिक छ। अब यसको गर्दाखेरि के छ भने सेम त्यस्तै अगाडि जस्तै गर्ने। अब यसमा के छ भने ओरिजिनली हाम्रो करेन्ट कतातिर गइरहेको छ भने ओरिजिनल करेन्टको डाइरेक्सन सबभन्दा मेन के छ भने यो जुन ओरिजिनल करेन्टको डाइरेक्सन छ नि, ओरिजिनल करेन्टको डाइरेक्सन थाहा हुनु पर्यो। यो ओरिजिनल करेन्टको डाइरेक्सन यता छ, यसको डाइरेक्सन के छ भने यता छ, र यसको त यता छँदैछ, त्यो थाहै छ होइन। सो योमा हाम्रो के हुन्छ भने अब यहाँ हेर्दाखेरि हेर, सबभन्दा पहिला मैले यहीँबाट गएँ है। यहाँ के छ भने हाम्रो क्यू थियो होइन। सो भी is equal to के हुन्छ, आइआर हुन्छ। त पहिला मैले आईको कुरा गरेँ, हामीलाई जानुपर्ने थियो यता, तर करेन्ट मतलब जानुपर्ने छ यता, करेन्ट हो यता, उल्टा भइहाल्यो। त्यही भएर माइनस के आइजी, एकैछिन है, यसको के हुन्छ अब माइनस अनि यो I one minus IG, यो भइहाल्यो के आइआर के छ हाम्रो क्यू छ होइन, त्यसपछि प्लस अब यसको भइहाल्यो होइन। अब यसको गरौँ, यसको के छ भने करेन्ट तल गइरहेछ अनि यो हो भन्नुको अर्थ यसको के हुन्छ आइजी इन्टु जी अनि त्यसपछि प्लस। अब यसको गर्दाखेरि के छ भने ए आर पनि यति छ, करेन्ट पनि यति छ, सो यसको के हुन्छ plus I two plus IG into R equal to summation सबैको कति हुनु पर्यो, जिरो हुनु पर्यो। अब यसलाई सोल्भ गर्दाखेरि के छ भने और यो के भइहाल्यो हाम्रो माइनस I one अनि यो माइनस माइनस प्लस आइजी, नत्र यसैलाई के गर्न सकिन्छ भने यसैमा क्यू एउटा लगाइदेऊ अनि अर्को क्यू यहाँ पनि लगाइदेऊ, एकैचोटिमा भइहाल्छ। यो क्यू छ नि, माइनस क्यूले गुणा गर्यो भने माइनस I one Q, र यो माइनस यहाँ छँदैछ त minus minus plus IG Q plus IG into G plus के भन्छ भने I two R plus IG R is equal to zero.
यस्तो गर्न मिल्छ? हेलो, यो यस्तो गर्न मिल्छ यसलाई? अब सबभन्दा इम्पोर्टेन्ट के छ भने मेन कुरा अब आउँछ। अब मेन कुरा के छ भने जब ग्याल्भेनोमिटर ब्यालेन्स हुन्छ, when the galvanometer is balanced, जब ग्याल्भेनोमिटर ब्यालेन्स हुन्छ, मैले अघि नै भनेको थिएँ आइजिजी कति, मतलब आइजी कति हुन्छ, ग्याल्भेनोमिटरबाट गएको करेन्ट कति हुन्छ, जिरो हुन्छ। अब यसमा केही पनि गर्नु पर्दैन, जुन हाम्रो इक्वेसन छ नि, अब जहाँ पनि आइजी छ सिधा के गर्ने, आइजीको सट्टामा जिरो लगाइदिने। अब इक्वेसन 2 बिकम्स, अब इक्वेसन 2 के बन्छ होला हेर त। इक्वेसन 2 यो छ, के छ, I1 P plus I2 X, अनि यसको ठाउँमा अब के लेख्न सकिन्छ हामीले, जिरो, किनभने यो जिरो छ, something into zero equal to zero, अनि यो जिरो भइहाल्यो होइन। सो यसलाई हामीले के लेख्न सक्छौँ, I2 X equal to यो यतातिर गयो भने I1 P। यो इक्वेसन मैले यहाँ 4 यसलाई मानिदिएँ, क्लियर छ। त्यसपछि अर्को के छ भने इक्वेसन 3 बिकम्स, अब इक्वेसन 3 हाम्रो के बन्छ होला, यो इक्वेसन 3 अहिले निकाल्यौँ नि, के छ यहाँ हाम्रो I1 Q plus यो के छ हाम्रो, यहाँ आइजीको कुरा आयो, आइजीको कुरा आयो भने त यतिकै जिरो भइहाल्यो, यता कटिहाल्यो होइन। त्यसपछि यहाँ पनि आइजीको कुरा आयो, यो पनि यतिकै कटिहाल्यो, यो बाँकी भयो होइन, के छ I2 R, अनि त्यसपछि यहाँ पनि आइजीको कुरा आयो, यो पनि के भयो भने जिरो भइहाल्यो, is equal to zero. So I2 R is equal to हामी के लेख्न सक्छौँ, I1 Q लेख्न सक्छौँ। यो इक्वेसन मैले 5 बनाइदिएँ। केही कन्फ्युजन छ यहाँ? हेलो,
छैन।
छैन है। यो 2 मिनटमा फेरि कट्छ, 2 मिनट पछि, 2 मिनटभित्र खतम गर्नु। अब हामीले के गर्नुपर्ने हुन्छ भने यसको अर्को लबाट हामीले के पढेको थियौँ भने हामीले प्रुभ के गर्नुपर्ने छ भने यसको जुन हुन्छ नि अपोजिट आर्म, अपोजिट आर्म के हुन्छ भने बराबर हुन्छ, ठिक छ। ठिक छ। अब अर्को के छ भने फ्रम इक्वेसन 4 एन्ड 5, 4 र 5 इक्वेसनबाट हामीले के गर्न सक्छौँ अब यहाँ गयो यार, हामीले सोल्भ के गर्नुपर्ने छ भने सिम्पली एकछिन है, माथिको के छ अपोजिट आर्म होइन। सो अपोजिट के छ भने यसको अपोजिट के छ पिआर छ होइन, र यसको के छ भने क्युएक्स छ। सो के आउनु पर्यो, either P by Q equal to X by R आउनु पर्यो। क्लियर छ? यो त ठिक छ नि। अपोजिट आर्म्स के थियो भने बराबर थियो, अनि अपोजिट आर्म्स यहाँ के छ भने पिआर, सो पिआर, अनि यो के छ हाम्रो क्युएक्स, क्युएक्स यो के भन्छ क्यूलाई मैले यता ल्याएँ, आरलाई उता लगेँ, P by Q equal to X by R. अब यही हामीलाई प्रुभ गर्नुपर्ने छ लास्टमा। सो यदि मैले यसलाई के गरेँ भने जुन इक्वेसन 4 छ नि, एकैचोटि यसलाई यहाँ के गर्न मिल्छ भने डिभाइडिङ इक्वेसन 4 बाई 5,